चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टीका झापाका एकजना युवा नेता ओमप्रकाश खापुङ्ग। आज हामी ओमप्रकाश खापुङसँग विशेष गरेर वैशाख 15 गते हुन गइरहेको इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको सन्दर्भलाई लिएर संवाद गर्न गइरहेका छौँ र ओमप्रकाश खापुङजीको बारेमा भन्नुपर्दा उहाँ पहिचान पक्षधर एकजना युवा नेता भनेर चिनिनुहुन्छ। आज हामी विशेष गरेर उपनिर्वाचन को सन्दर्भ क्षेत्र नम्बर 2 इलामको यही सन्दर्भका विषयमा उहाँसँग सूचनामूलक संवाद, जानकारीमूलक संवाद र पहिचानका विषयमा समेत केन्द्रित रहेर आज हामी यो शीर्षकमा रहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
मैले अलिकति भूमिका लामो पनि भने होइन, तपाईँ यसै पनि पहिचानवादी युवा नेताको रूपमा परिचित हुनुहुन्छ, जनता समाजवादी पार्टीको झापाको युवा नेता हुनुहुन्छ। इलाममा उपनिर्वाचन वैशाख 15 गते हुँदैछ। तपाईँलाई के लाग्छ इलामको उपनिर्वाचनमा एक ढङ्गले भन्दा पहिचानवादीहरूको एउटा बाहुल्यता पनि देखिएको छ, उम्मेद्वारको पनि कुरा भयो, अरू राजनैतिक दलहरू अझ बढी सशक्त रूपले लागिरहेका छन्, तपाईँ के भन्नुहुन्छ भन्नु त यहीँबाट सुरु गरौँ।
धन्यवाद छ जेन सर। अब यो जुन वैशाख 15मा इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको चाहिँ उपनिर्वाचन छ, त्यसमा सारा सबै पहिचानवादीहरूको तर्फबाट चाहिँ साझा तथा स्वतन्त्र उम्मेदवार भनेर डकेन्द्र सिंह थेगिमज्यू चुनाव चिन्ह मुढा लिएर हामीले उठाएका छौँ र उहाँकै लागि यो चुनाव चाहिँ उहाँ एउटा डकेन्द्र सिंह थेगिम चाहिँ एउटा प्रतिनिधि पात्र मात्रै हो, वास्तवमा त्यो उम्मेदवार म पनि हो र चाहिँ अन्य सबै पहिचानवादीहरूको चाहिँ साझा उम्मेदवार हो, सबै हामी उम्मेदवार हो र हाम्रो प्रतिनिधिको रूपमा डकेन्द्र सिंह थेगिमज्यू हुनुहुन्छ।
सबै राजनैतिक दलहरूले अथवा स्वतन्त्र उम्मेद्वारले, चुनावी मैदानमा भएका सबै पनि उम्मेद्वारले आफूलाई जित्छु भन्छन् होइन, म जितको नजिक छु भनेर भन्ने गर्छन्। यो दाबी स्वाभाविक पनि हो। तपाईँलाई के लाग्छ त्यहाँ पहिचान अरू भनौँ न, अरू पनि जति राजनीतिक दल छन् उनीहरू पनि हामी पहिचानका पक्षधरै हौँ भन्छन् होइन, तपाईँहरूको अवस्था चाहिँ कस्तो छ त्यहाँ?
हजुर,
तपाईँहरूको भनेको पहिचानवादी उम्मेद्वारको अवस्था भने है मैले।
यसपटक चाहिँ हजुर यसपटक चाहिँ म आफै पनि एकदमै उत्साहित छु र अचम्मित पनि छु र म सर्वप्रथम चाहिँ आदरणीय हाम्रो उम्मेदवार डकेन्द्र सिंह थेगिमज्यूलाई चाहिँ हृदयबाटै सम्मान गर्न चाहन्छु कि उहाँ एउटा पहिचानवादीहरूको अथवा आवाजविहीनहरूको आवाज बनेर जुन उम्मेदवार बन्न तयार हुनुभयो त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरा चाहिँ यसपटक चाहिँ पहिचानवादीहरूको यो सामान्य चुनाव यसले चाहिँ ठुलो कुरा बोक्यो। इलामको यो वैशाख 15 गते हुने निर्वाचनको परिणामले चाहिँ धेरै कुराहरू चाहिँ नयाँ ढङ्गबाट जाँदैछ र
भनेको कस्तो खालको?
भनेको चाहिँ कस्तो भन्दाखेरि अब जस्तै हामीले यो कोशी प्रदेशको नामकरण छ जसको हामीले विरोध गरेका छौँ र अहिले जुन 7वटा प्रदेश छ नेपालमा, कस्तो प्रदेशको नाम पनि कोशी होइन, बागमती अरे गण्डकी त्यस्तो पनि नाम हुन्छ। तपाईँ एटलिस्ट सुन्नु न, तपाईँ कम्तीमा चाहिँ आसामिजहरूको आसाम भने जस्तै होइन, मिजोहरूको मिजोराम भने जस्तै एउटा चाहिँ त्यस्तो खालको एउटा अलिकति कम्तीमा त्यहाँको खोला नाला ठुलो हो कि त्यहाँको मान्छेको संस्कार संस्कृति पहिचान ठुलो कुरा हो क्या।
राम्रो राम्रो नाम छ त।
यो चाहिँ बडो विडम्बना छ कि नेपालको कन्टेक्समा जसरी एउटा नदी नालाको नाममा जुन नाम राखियो, त्यहाँ जो नदी नालालाई संरक्षण गरेर त्यसलाई बचाएर जो आदिम कालदेखि त्यहाँको धर्म संस्कार, त्यहाँको ढुङ्गा पुजेर, त्यहाँको माटो पुजेर, त्यहाँको वन जङ्गल पुजेर बस्ने मान्छेहरूको पहिचान चाहिँ नराख्ने होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो सामान्य उम्मेदवारी होइन क्या, यो चाहिँ एउटा नेपालमा एउटा परिवर्तनको सम्भावक हो। अब चाहिँ नेपाल फरक तरिकाले जानुपर्छ। अब यहाँको चाहिँ सम्पूर्ण जाति धर्म सबै कुराको चाहिँ संरक्षण हुनुपर्छ र त्यसको लागि अब कङ्ग्रेस एमाले जस्ता चाहिँ यो परम्परागत पुरातनवादी जो पार्टीहरू छ त्यो पार्टीले चाहिँ अब यो कुरा स्वीकार गर्दैन, किनकि त्यो पार्टीको लिडरसिपमा, त्यो पार्टीको नेतृत्वमा चाहिँ एकात्मक चिन्तन अथवा एकल जातीय सङ्कीर्ण मानसिकता भएको व्यक्तिहरूको नेतृत्व छ र त्यो नेतृत्वमा कदम कदाचित चाहिँ यो पहिचानको कुराहरू स्वीकार्य हुँदैन र त्यो भएको कारणले गर्दा अब फरक पृष्ठभूमिबाट फरक तरिकाले तयारीमा जानुपर्छ भन्ने जुन मानसिकता चाहिँ तपाईँको चाहिँ यो हाम्रो लिम्बुवान किराँतमा मात्रै नभएर जसरी मधेसमा उठेको छ, जसरी चाहिँ तामसालिङमा उठेको छ, जसरी मगरातमा उठेको छ, जसरी थरुवाटमा उठेको छ, त्यही हिसाबले चाहिँ यो एउटा चाहिँ पहिलो सिग्नल मात्रै, एउटा सामान्य ट्रेलर मात्रै हो यो यसपटकको निर्वाचन चाहिँ।
जस्तो नि क्षेत्र नम्बर 2 को सन्दर्भमा हेर्ने हो भनेदेखि एकापट्टि नेपाली काङ्ग्रेस छ होइन, हिजोका दिनमा थोरै मतले मात्रै पराजित बनेको पार्टी अथवा उम्मेद्वार, अर्कोपट्टि नेकपा एमाले, नेकपा माओवादी केन्द्र, त्यसमाथि पनि विप्लव नेतृत्वको नेकपा एकातिर छ, अर्कातिर एकदम अहिले चलिरहेको भनिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, अर्कापट्टि एकीकृत समाजवादी। यावत पार्टीहरूले आफूले जितको उनीहरूले दाबी गरिरहँदा तपाईँ पहिचानवादी पक्षमा जसरी वकालत गर्दै हुनुहुन्छ पहिचानवादीको, यी पार्टीहरूमा तपाईँहरू एउटा आफ्नो अस्तित्वका लागि मात्रै देखिनु भएको हो वा निकै राम्रै प्रतिस्पर्धा हुन्छ तपाईँहरूको?
मैले अघि थोरै जोड्न खोजिरहेको थिएँ, यो पालि चाहिँ हामीले अलौकिक ढङ्गबाट सफलता हासिल गर्ने सम्भावना छ। हाम्रो पहिचानवादीहरूको सबैभन्दा ठुलो समस्या अहिलेसम्मको 64 सालदेखिको यताको समस्या के हो भन्दाखेरि आन्दोलनको बेला मिल्ने, चुनावको बेला बाज्ने, आफै आफै उम्मेदवार निकाल्ने, आफै आफै भोट माग्ने, होइन, एउटै एजेन्डामा 10वटा उम्मेदवार बन्ने, जसको कारणले मतदाताहरूमा पनि कन्फ्युजन हुने र मत एक ठाउँ नभएको कारणले नतिजा कहिले पनि प्राप्त नहुने। र म चाहिँ सम्पूर्ण हाम्रो अब तपाईँ पनि एउटा यो भुक्तभोगी नै हुनुहुन्छ, एज अ पत्रकारको रूपमा हुनुहुन्छ होइन। जस्तै योभन्दा अगाडिमा चाहिँ अब हाम्रो पहिचानको नेतृत्वहरू जो सन्जवाङ पालुङ्गाजी हुनुहुन्छ, कुमार लिङ्गदेनजी हुनुहुन्छ, खगेन्द्र माखिमजी हुनुहुन्छ होइन, उहाँहरू सबै चाहिँ के हुन्थ्यो भन्दाखेरि पहिला चाहिँ चुनाव आउने बित्तिकै फरक फरक चुनाव चिन्ह लिएर जानुहुन्थ्यो। केपी पालुङ्गाजी हुनुहुन्छ जनमुक्ति, जो चाहिँ माओवादीले पहिचानको एजेन्डा उठाउनुभन्दा पहिलाको हो क्या जनमुक्ति पार्टी, जसको नेतृत्व चाहिँ अहिले केपी पालुङ्गाज्यूले गर्नुभएको छ। भनेपछि यसपटकको डकेन्द्र सिंह थेगिमज्यूको उम्मेदवारीमा उहाँलाई साझा उम्मेदवार बनाइरहँदाखेरि त्यहाँ चाहिँ अहिले कुमार लिङ्गदेनज्यू चाहिँ फ्रन्ट लाइनमा चाहिँ डकेन्द्र सिंह थेगिमलाई भोट माग्दै हुनुहुन्छ। सन्जवाङ चाहिँ पालुङ्गाज्यू, केपी पालुङ्गाज्यू, खगेन्द्र माखिमज्यू, जेन्टल लाउतीज्यू जस लगायतका चाहिँ केदार धिमालज्यूहरू जो स्थापनाकालदेखि नै जो लिम्बुवानको आन्दोलन हुन्छ, पहिचानको आन्दोलन हुन्छ, उहाँहरू जुन ढङ्गबाट एकता जुन छ नि, आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जुन ढङ्गले, अनि तपाईँ एउटा सोच्नु है, अब यो अलिकति हिजोदेखिको एउटा लाइन त छँदै थियो, तर यसमा अलिकति नयाँ जो व्यक्तित्वहरू, जस्तै कतिपयले हामीलाई आरोप पनि लाउँछ, जातिवादीको पनि आरोप लाग्छ नि त। तर अस्ति इलामको तपाईँको हाम्रो आमसभा हेर्नुभयो, त्यहाँ चाहिँ युग पाठकज्यूले चाहिँ भाषण गर्नुभएको छ, त्यहाँ चाहिँ स्वागत नेपालज्यूले चाहिँ भाषण गर्नुभएको छ होइन। अब खगेन्द्र सङ्ग्रौलाजी त अलरेडी पहिलादेखि चाहिँ यो विषयहरू उठाइराख्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो हामीले उठाएको एकल जातिवादी कुरा होइन, यो सबैको साझा कुरा हो र एकल जातिको विरुद्धमा चाहिँ हामी छौँ। र यसपटक जुन इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा जुन ढङ्गको हाम्रो चाहिँ अलौकिक एकता, अलौकिक सद्भाव जुन हामी बिचमा छ, त्यसले चाहिँ अब हाम्रो जित चाहिँ लगभग निश्चित छ भन्नेमा म चाहिँ ढुक्क छु।
भनेको यी हिजोदेखि भनौँ न लामो समयदेखि त्यहाँ आफ्नो वर्चस्व राखिरहेका राजनैतिक दलहरूलाई पनि तपाईँहरू प्रतिस्पर्धा चाहिँ भनौँ न उनीहरूसँग गर्दै हुनुहुन्छ।
हजुर, यस्तो हो, त्यो चाहिँ कस्तो भन्दाखेरि म चाहिँ सर्वप्रथम चाहिँ माओवादीलाई चाहिँ बिचरा भन्न चाहन्छु है।
माओवादीलाई पनि बिचरा भन्ने रहेछ।
माओवादीलाई किन म बिचरा भन्छु, माओवादी किन चाहिँ अब यो चाहिँ बहिर्गमनको बाटोमा गयो त, किन अब यो विघटन लाइनमा गइसक्यो क्या। माओवादीले जुन ढङ्गबाट चाहिँ 10 वर्ष युद्ध गरे नि होइन, त्यो युद्धलाई के भनिन्छ अहिले भन्नु त, सशस्त्र युद्ध कि जनयुद्ध?
जनयुद्ध भन्नुहुन्छ।
तर त्यो शान्ति, बृहत शान्ति सम्झौतामा के शब्द लेखिएको छ त्यहाँ? त्यसलाई त एउटा नराम्रो युद्धको सङ्केतको रूपमा कुरा गरेको थियो नि त एमाले त होइन, कङ्ग्रेसले त। तर हुँदा हुँदा अन्तिममा कहाँसम्म टुङ्ग्यो भन्दा सशस्त्र द्वन्द्वसम्म चाहिँ टुङ्गेको होइन 12 बुँदे सहमतिमा। तर हामी चाहिँ जो कि त्यो युद्धमा कहीँ सामेलै छैनौँ, तर हामी चाहिँ अहिले म आफूले के भने त्यो जनयुद्ध थियो, वास्तविक जनयुद्ध थियो। त्यो चाहिँ पहिचानको लागि थियो, त्यो लिम्बुवानको लागि थियो, त्यो खम्बानको लागि थियो, किराँतको लागि थियो, त्यो मधेसको लागि थियो, त्यो थरूहरूको तमाम आदिवासी जनजातिको लागि थियो, त्यो मधेसीको लागि थियो, त्यो मुस्लिमको लागि थियो, त्यो दलितको लागि थियो, त्यो सीमान्तकृतको लागि थियो, त्यो धर्मनिरपेक्षवादीको लागि थियो क्या। तर त्यत्रो धेरै नेतृत्व गरेर 10 वर्ष जनयुद्ध, त्यत्रो हजारौँ मान्छेको बलिदानी पश्चात आज फेरि ऊ त्यही लाइनमा जानु भनेको त माओवादी त लगभग अब चाहिँ तपाईँको सिद्धान्तको हिसाबमा त स्खलित भइसक्यो नि त, सिद्धिसक्यो माओवादी।
त्यही भएर तपाईँले माओवादीलाई बिचरा भनिदिनु भयो त।
त्यो भएको कारणले गर्दाखेरि अहिले माओवादीले एमालेलाई समर्थन गर्यो भन्दा त्योभन्दा
माओवादीले मात्रै होइन, यी दुईटा एमाले र माओवादीलाई पनि यिनीहरू संसदीय भासमा डुबेका छन्।
हजुर
यिनीहरू चाहिँ नि क्रान्तिकारी बाटो छोडे भने विप्लव कमरेड पनि त्यसैमा समर्थन जनाइदिनु भएको छ।
हो, अनि विप्लव कमरेडको त हिसाबै हुँदैन होइन, उहाँको त हिसाबै नगरौँ। माओवादीलाई मात्रै मैले बिचरा भने त्यो बिचरादेखि तल हो, विप्लवज्यूहरूको कुरै नगरौँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब वास्तवमा एउटा कुरा चाहिँ सत्य कुरा चाहिँ के हो भन्दाखेरि आफ्नो समुदायको नेतृत्व आफैले नै गर्ने हो। अब प्रश्न बोल्नु पर्दाखेरि फेरि अब आफ्नो लाइन आफूले पक्र्ने, सद्भाव कायम गर्ने हो होइन। जसरी एउटा चाहिँ पुष्पकमल दाहाल प्रचण्डज्यूलाई विश्वास गर्ने हुँदाखेरि आज त कहाँ पुग्यो त पहिचानवादीहरू, यी धर्मनिरपेक्षवादी सबै त तितर बितरै बनायो नि त। तर अब प्रचण्डको यो काण्डले गर्दाखेरि अथवा प्रचण्डको यो पथले गर्दाखेरि आज उहाँलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। उहाँले अन्तिममा म को हुँ भनेर, म एकात्मकवादी नै हो, म ती एकल वर्णीय नै मान्छे हुँ भनेर जुन तरिकाले परिचय दिनुभयो अन्तिम घडीमा, त्यो हिसाबले गर्दाखेरि अब हाम्रो मान्छेहरू सचेत भइसक्यो। अब सचेत भयो, अब हामीले हाम्रो समुदायको नेतृत्व अब आफै गर्नुपर्छ र चाहिँ न्याय र समानतामा हामी फेरि कहिले पनि छुट्दैनौँ। हामीले हाम्रो अधिकार मागिरहँदाखेरि अर्काको अधिकार चाहिँ हनन हुने काम हाम्रो लाइनबाट कहिले पनि हुँदैन। हामीले सिर्फ न्यायको कुरा गरेका छौँ, समानताको, अर्को जातिले केही नपाउने, अर्को जातिलाई खेदाउने भन्ने सम्बन्धमा फेरि हामी त्यसमा चाहिँ छैनौँ।
अब नि कार्यक्रमको अन्त्यमा भनिदिनुहोस्, तपाईँहरूले पनि आकलन गरिराख्नु भएको होला होइन, एउटा भनौँ न तपाईँहरूको आफ्नो अस्तित्व आफ्नो पहिचानको विषयमा त उम्मेदवार उठाउनु नै भयो, तपाईँहरू एक पनि बन्नुभयो। मतदाताको मनोविज्ञान चाहिँ कस्तो छ? किनभने त्यहाँ त सबै खाले मतदाता छन्, तपाईँहरूले के बुझ्नु भइरहेछ भनिदिनु त।
होइन, मैले भने अब मतदाताको मनोविज्ञानहरू अब सबै चेन्ज भइसक्यो। अब हिजो त्यो
मैले यहाँ किन जोडेको भने कतिपयले के भन्छन् भनेदेखि प्रश्न कुरो भन्दा यी पुराना पार्टीले काम गरेनन्, हामी नयाँ पार्टी आयौँ, हामी नयाँ सोच नयाँ चिन्तन भन्नेहरूको पनि त त्यहाँ अहिले एक खालको चाहिँ अभियानै छ नि त। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ मतदाताको एउटा मनोविज्ञान नयाँ पार्टी हौँ भन्नेहरूलाई?
होइन, यस्तो घन्टी पार्टीको त अलिक अप्ठ्यारै छ होइन। जो उहाँ घन्टी पार्टीबाट जो उम्मेदवार हुनुभएको छ मिलन लिम्बूज्यू, मिलन लिम्बूज्यू एउटा राम्रो पत्रकारितामा काम गरेको मान्छे हो। तर अहिले जुन ढङ्गबाट उहाँले 2 दिन मात्रै अगाडि अभिव्यक्ति जुन दिनुभएको थियो, म स्वतन्त्र उम्मेदवार भनेर उहाँले माओवादी परित्याग गरेर स्वतन्त्र उम्मेदवार दिनुभएको थियो। तर त्यहाँ पत्रकारले उसलाई प्रश्न गरेको थियो क्या, प्रश्न गर्दाखेरि उहाँले के भन्नुभयो, तपाईँ स्वतन्त्र पार्टीबाट घन्टी पार्टीबाट उठ्ने सम्भावना कतिको छ भन्दाखेरि उहाँले छैन भन्नुभएको थियो। छैन, त्यो त वल्लो घरको माले पल्लो घर सरे मात्रै त भयो, त्यो सम्भावनै छैन भन्नुभएको थियो। तर त्यसको भोलिपल्ट चाहिँ उहाँले घन्टी चिन्ह लिएर आउनुभयो। त्यो हिसाबमा अब मिलनजीको चाहिँ अब अप्ठ्यारै भइसक्यो, किनभने बोली सबैभन्दा इम्पोर्टेन्ट कुरा हो नि त। तपाईँले आज एउटा कुरा बोल्ने अनि भोलि अर्को बोल्नु भने त तपाईँ त त्यहीँ स्खलित हुनुभयो नि त, तपाईँ सिद्धिनु भयो नि त त्यहाँनिर। त्यो भएको कारणले गर्दाखेरि घन्टी पार्टीको त म अहिले हिसाब किताब गर्न चाहदिनँ त्यहाँनिर होइन। अर्को कुरा अब एमालेको जो हाम्रो सुहाङ नेम्बाङज्यू हुनुहुन्छ,
हामी व्यक्तिगत रूपमा चाहिँ कसैलाई केही पनि नभनौँ है।
सुहाङ नेम्बाङज्यू पनि अब उहाँको त्यस्तो खासै सम्भावना छैन। किन भन्दाखेरि अब अहिले चाहिँ सबैजनाको एउटा जुन ढङ्गको मनोभावना छ होइन, त्यो अब यता कङ्ग्रेसका उम्मेदवारज्यूबाट पनि अब त्यत्रो धेरै सम्भावना छैन। त्यो भएको कारणले गर्दाखेरि यसपटकको मतदाताहरूको तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ। अहिले हामीसँग सामाजिक सञ्जाल छ नि, सामाजिक सञ्जाल मार्फत पनि तपाईँ हेर्न सक्नुहुन्छ। यति धेरै संसारभरिबाट चाहिँ डकेन्द्र सिंह थेगिमलाई समर्थन जुटिरहेको छ। संसारभरिबाट चाहिँ हरेक प्रकारको सहयोग उहाँले जुन पाइराख्नु भएको छ। त्यो हिसाबले गर्दाखेरि अब भोलि सयौँ डकेन्द्र सिंह थेगिम जन्माउनु छ क्या हामीले।
वास्तवमा यो देशको मुहार फेर्नको लागि, वास्तवमा समावेशिता ल्याउनको लागि, वास्तवमै धर्मनिरपेक्ष कार्यान्वयन गर्नको लागि, वास्तवमा यो मुलुकलाई शान्ति, दिगो शान्तिसहित समृद्धिमा लानको लागि अब यो पहिचानवादीहरू देशैभरि उठ्नुपर्छ। भोलिको दिनमा चाहिँ अब आउँदो 84मा चाहिँ सयौँ चाहिँ तपाईँको डकेन्द्र सिंह थेगिमहरू जन्मिनुपर्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।